पथरीको जल्दो बल्दो युवा साथीहरू जोन सुब्बा अनि के पो नाम भन्यो गणेशजी, हेर्नुहोस्।
तामा पित्तलबाट बनिएको यलम्बरको मूर्ति आएको छ। यो एकदमै गौरवको विषय पनि।
उहाँ चाहिँ जोन सुब्बा सर हुनुहुन्छ है।
कहिलेकाहीँ।
पढ्न पनि जान्छ है फेरि।
बा पोजिसन थोरै मिलाइदिनु, थोरै मिलेको छैन जस्तो छ हात। भयो हो ल।
हुन्छ यतिको। लगाइदिन्छ है फेरि। हामीले पनि यसो छिटो दिनु
ल ल जाउँ न, एकछिन बस्छौँ।
काम गर्नुपर्ने छ।
यता घरको काम भइरहेछ सरसफाइको साथ, र यता चाहिँ हाम्रो तिरहरू घाँस बन्दैछ है।
उ गरेको मात्रै देखाइदेऊ न, आउँछ कि भोलि फेरि।
ल किन रिसाउनु,
होइन नि, किन रिसाउनु त होइन नि।
यलम्बर रेडी भइसक्यो। अब थोरै सफा गर्नु बाँकी छ, भोलि लगेर सफा गर्छु हामी।
ओइलहरू ओइलहरू कलर गर्ने खै यो अनुहारमा अलिकति काम गर्नु छ मैले, निकै अल्छिनो गरेर पहिला नै बनाउँदा बनाउँदाखेरि के होला थाहा होला तपाईँहरूलाई दर्शक महानुभावहरू। यो चाहिँ यलम्बरको खतरा तिरे बाण, यसले चाहिँ बाण हान्छ।
बोकेर देखाइदिनु न एकचोटि।
यो चाहिँ ताँबा र पित्तलबाट बनाएको, यसको यो बढी चाहिँ हामी यसको उ छ, ताँबा छ र पित्तल छ। यस्तो हुन्छ है त्यो पछि अब यस्तरी निकालेर हान्ने हो यता हो, यस्तो हुन्छ है त।
उता हो, उतापट्टि।
ल यस्तो पनि बन्छ है त। हुँदैछ पथरी जाँदैछ है त। ल मैले लडाइँमा
ल आज 2080 चैत महिनाको 24 गते चाहिँ रातको 10 बजिसकेको छ।
ठिक छ दाजु, यो चाहिँ राम्रो छ है, त्यो पाएन क्या फेरि चलेको पनि हुन्छ।
हाम्रो चाहिँ यहाँ यलम्बरको मूर्ति बनाउँदैछौँ। अलिकति ढिलो भएको कारणले चाहिँ भोलि लगेर राख्नुपर्ने छ। भोलिसम्ममा चाहिँ फिनिसिङ गरेर दिनुपर्छ। त्यही भएर चाहिँ हामीले रातारात काम गर्दैछौँ है त।
चल न, यसो चल न।
यो भएन सर, यो त्यो चलेन मिलाउन खोजेको।
यो चाहिँ यलम्बरको ढाल हो होइन, टेक्ने। अनि यलम्बरजी यहाँ रेडी भएर बस्नु भएको छ। है त हाम्रो रातको 10-11 बजीसम्म यसरी काम हुँदैछ। अब के गर्नु, काम लिइसकेपछि समयमा पुर्याउनै पर्यो। भोलि हामी 2-3 बजीसम्म पुर्याउनु पर्नेछ। त्यही भएर आज उसको जति पनि रहेको ढाल, तरबार होइन, अनि तिर के के छ सब रेडी गरेर चाहिँ सफा गरेर सबै गोडगाड गरेर अनि कलर गरेर पुर्याउनु पर्नेछ।
भयो भने चाहिँ
यो चाहिँ तरबार बन्दैछ है त, तरबार, यलम्बरको तरबार। यो चाहिँ ढाल, यो चाहिँ ढाल। यलम्बर त बनेर रेडी भइसकेको छ। अब ढलाएर राख्दा नै सरसफाइ गर्न सजिलो हुन्छ भनेर चाहिँ ढालेर राखेको छौँ। अब भोलि उठाएर राख्ने है त। हाम्रो कामहरू दिन रात नभनी सक्नुपर्छ समयमा काम।
त्यो सरेसहरू पर हराएको छैन। पर खेलेको यहाँ सकिएछ के?
तरबारको वेल्डिङ हुँदैछ है, वेल्डिङ चोडाइ जडान हुँदैछ तरबारको काम।
ए फ्रेम चाहिँ यहाँ ल्याएर राखिदिनु त, उता उडे।
लु तरबार, हाम्रो यलम्बरको तरबार रेडी भयो है त।
ल आउनु त अब एकछिन सबैजना।
दाजु दाइ यता एकछिन उठाउनु चाहनु सघाउनु।
अगाडि त तातो छ।
अगाडि तातो छैन।
ल हाम्रो यलम्बर उठ्यो है अब चाहिँ।
हाइट नपुगेर काटेको छ।
अब चाहिँ हामी पथरी शनिश्चरे नगरपालिका बजारमै यलम्बर चोकमै यलम्बर लान लागेको छौँ है त। बाटोमा उतै लगेर कलर गर्ने भनेर हामी चाहिँ नेचुरल पित्तलमै लगेको छौँ है। हेलो, हाम्रो यलम्बर आइपुग्यो है त। यो स्थानमा बस्ने यो ठाउँमा है, यलम्बर बस्ने ठाउँ चाहिँ यो हो। स्ट्यान्ड चाहिँ ठ्याक्कै पथरी शनिश्चरे नगरपालिकादेखि अलिकति 1 किलोमिटर यतापट्टि छ यो। यलम्बरलाई चाहिँ अब ठ्याक्क यो स्ट्यान्डमा लगेर राख्नु पर्दछ। तर यलम्बर हेभी छ 200 केजीको, त्यही भएर अब केले राख्ने हेरौँ है त। अब चाहिँ निकालेर स्ट्यान्डमा राख्ने काम हुँदैछ है त हाम्रो। पथरी है यो चाहिँ पथरी शनिश्चरे नगरपालिका छेउ यलम्बर चोकमा तामा पित्तलबाट चाहिँ यलम्बरको फर्स्ट टाइमै होला सायद। 6.5 फिट, 5.5, 6 फिट, 6 फिटको यलम्बर आङ तामा पित्तलबाट चाहिँ राखिँदैछ। 200 केजी अराउन्डमा चाहिँ छ है यो यलम्बर चाहिँ। उहाँ चाहिँ जोन सुब्बा सर हुनुहुन्छ है। हजुर हजुर, पित्तल, तामा पित्तल। लु न लु, माथि चढ्नु। ए सरी सरी सरी। ल स्ट्यान्डमा पनि चढाइयो, अब मिलाएर राखिन्छ।
अब चाहिँ सिधा पोजिसन राखेर पनि रेडी भयो। अब चाहिँ ढलान गर्नुपर्छ, त्यसपछिदेखि चाहिँ फाइनली जोइन हुन्छ है त। लु हाम्रो चाहिँ ढलान हुँदैछ मुनिपट्टि। अब ढलान पनि भइसक्यो। अब यसलाई थोरै कलरहरू गरेर मेन्टेन गर्नु छ। अहिले चाहिँ फ्रन्ट साइडबाट अब यो ओपनिङ हुन बाँकी छ, त्यही भएर चाहिँ हामीले मुख छोपिदिएको नि। आज चाहिँ हुनुहुन्छ उहाँहरू युवा मान्छे जुन यो यलम्बर राख्नको लागि चाहिँ मूर्तिहरूको बारेमा थोरै बोलिदिनुहुन्छ। सर नमस्ते, हजुरको परिचय सँगसँगै थोरै डिटेल्स राखिदिनुहोस् है।
नमस्ते हजुर। हजुर, म चाहिँ यो यलम्बर मूर्ति खरिद बिक्री समितिको चाहिँ
सचिव।
सचिवको रूपमा छु र उहाँको सदस्य हुन्छ।
हजुर हजुर हजुर।
मेरो नाम जोन सुब्बा अनि उहाँ चाहिँ सदस्य गणेश भट्टराज हुनुहुन्छ।
अब यलम्बर आइसक्यो यहाँ बनेर, तामा पित्तलबाट बनेको चाहिँ यो नेपालमै पहिलोचोटि हो होइन। 6 फुट साइजको चाहिँ यलम्बर। कतिको प्राउड लागिरहेछ, खुसी लागिरहेछ तपाईँलाई?
हजुर, एकदमै एकदमै हामी एकदमै प्राउड फिल भइरहेको छ, किनभने नेपालमै यो पहिलोचोटि भएको अझ सुन्न पाउँदा अझ धेरै खुसी लागेको छ। विशेष गरी हाम्रो हजुर धेरै
यलम्बर त धेरै ठुल्ठुलो पनि बन्दैछ, तर जे होस् तामा पित्तलको चाहिँ बनेको छैन।
हजुर यो विभिन्न ठाउँहरूमा हामीले पनि देखिरहेका थियौँ यलम्बरको मूर्तिहरू होइन, तर त्यो चाहिँ अब कङ्क्रिटहरू त धेरै देखिएको थियो होइन।
हजुर।
तर विशेष अहिले यो हाम्रो पथरी सञ्चरे वार्ड नम्बर 1 स्थित यलम्बर चोकमा चाहिँ जसरी यो हाम्रो तामा पित्तलबाट बनिएको यलम्बरको मूर्ति आएको छ, यो एकदमै गौरवको विषय हो। जुन नेपालमै पहिलोचोटि भन्दा अझ हामी यो यलम्बर चोकवासीहरूको निम्ति चाहिँ एकदमै गौरवको विषय र हामी एकदमै खुसी छौँ यस विषयमा।
अनि यसको बजेट योभन्दा अगाडिको साल पनि अथवा योभन्दा 2 वर्ष अगाडि, 1 वर्ष अगाडि फर्केर गयो भन्ने कुरा थियो, के छ यसको चाहिँ सर?
हजुर हजुर, त्यो त त्यतिखेर पनि यो ठेका प्रक्रियामै गएको थियो र त्यतिखेरको समयमा चाहिँ काठमाडौँबाट चाहिँ ठेक्का आह्वान गर्दाखेरि उहाँहरूले पार्नुभएको थियो, तर केही विशेष प्राविधिक कारणले हो या के कारणले हो उहाँहरूले त्यो बनाएर दिन सक्नु भएन होइन। र हामीले त्यस पछाडि धेरै प्रयास गरिरहेका थियौँ अनि हामीले एकदमै यहाँ चाहिँ मूर्ति यलम्बरको मूर्ति चाहिँ लिएरै छाड्ने हामीले जुन अठोटका साथ हामी लागि परिरहेका थियौँ। अनि हामीले जुन कोटेसन मार्फत यो 10 लाख को चाहिँ बजेटमा चाहिँ कोटेसन मार्फत जुन हामीले प्रयास गऱ्यौँ। अनि विशेष हाम्रो रोजन आर्ट स्टुडियो धरानबाट चाहिँ जुन कोटेसन मार्फत उहाँहरूले होइन यो कोटेसन मार्फत प्राप्त गर्नुभएर चाहिँ जसरी हाम्रो यस चोकमा चाहिँ ल्याएर यहाँ खडा गर्नुभएको छ, हामीले देखिरहेका छौँ अनि एकदमै खुसी लागेको छ यसको लागि।
अहिले त ओपनिङ भएको छैन, फेस छोपेको छ। अब फोटोमा देख्दाखेरि राम्रो छ, यलम्बर
हजुर हजुर हजुर, ओपनिङ
ओपनिङ भएको छ। अब ओपनिङ
यलम्बरै जस्तो छ।
भएको छैन, अब अझै पनि यसलाई अलिकति कलर गरेर साइनिङ गर्नु बाँकी नै छ होइन।
अब कलर गर्नु बाँकी छ।
अझ कलरिङ गर्दा अझै साइनिङ आउँछ। अनि त्यस पछाडि हामी लगतै हामी एक हप्ता पछाडि सायद हामी उद्घाटन पनि गर्छौँ र हामीले जुन अपेक्षा गरेका थियौँ त्योभन्दा राम्रो मूर्ति चाहिँ अनि आएको छ अनि यो गौरवको विषय पनि हो,
ए हजुर
हामी एकदम धेरै खुसी छौँ यसको लागि चाहिँ।
एकदमै खुसी छ।
हजुर
एकदम मूर्ति आयो, हाम्रो एउटा चोक एकदम झलमल्ल बनाउने धेरै पहिलादेखिको इच्छा थियो। अब यो सपना हाम्रो पुरा भयो, एकदमै खुसी छौँ हामी।
र विशेष हामी धन्यवाद दिन चाहन्छौँ रोजन आर्ट्स स्टुडियो, उहाँले जसरी हामीलाई राम्रो मूर्ति चाहिँ तयार गरेर हाम्रो बिचमा ल्याउनु भएको छ।
मूर्ति आयो, एकदम रोजन आर्ट्सलाई एकदम धन्यवाद।
अनि हामीले यहाँ यही ढलाइको कामहरू पनि अब हुन गइरहेको छ। त्यस पछाडि केही समय पछाडि हामी उद्घाटन पनि गर्नेछौँ।
हजुर। ल धन्यवाद धेरै धेरै। हाम्रो चाहिँ हिजो ल्याउनु पर्ने रोजन आर्टले चाहिँ समयमा सकेको हो, तर एक दिन मात्रै ढिलो भयो, किनकि हिजै ल्याउने भनेर हामीले चाहिँ रेडी पारेको, थोरै प्राविधिक गडबडले गर्दाखेरि चाहिँ हाम्रो गाडी ढिलो आएको कारणले हिजो ल्याउन पाइएन। आज 26 गते एक दिन भए पनि ढिलो परेर भए पनि तर राख्न
ठिकै छ, काम सक्सेस भयो जसरी भए पनि राम्रो भयो।
ठिक छ, अब त्यो प्राविधिक समस्या भयो होला, ठिकै छ।
चाहिँ राखियो।
अब त्यस विषयमा अब नगरपालिकामै सँगै समन्वय गरिरहनु भएको हुँदाखेरि चाहिँ अब उहाँहरूबाटै तपाईँहरूको समन्वय भइरहेको हुँदाखेरि चाहिँ ठिकै छ।
हजुर
अब हामीले पनि त्यसलाई चाहिँ एक्सक्युज नै गर्नुपर्छ होइन।
हजुर
र विशेष यहाँहरूको कामको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै पनि।
हजुर, काम गर्दै जाँदा हजुर।
र हामी सबै यलम्बरवासी लगायत हामी पथरी सञ्चरे नगरवासी एकदमै खुसी छौँ यसको लागि।
ल तपाईँहरूलाई पनि धेरै धेरै बधाई सँगसँगै धन्यवाद, हामीलाई यस्तो समय दिनुभयो, त्यस्तो अपर्च्युनिटी दिनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अब ओपनिङ कहिले गर्नुहुन्छ त्यतिखेर भेट गरौँ है त।
हजुर हुन्छ, हस्।
हस् धन्यवाद। हस् लु फेरि सँगसँगै राखेर जोडेँ लु।
के भयो?
ल हेर्नुहोस् त, हाम्रो पथरीको जल्दो बल्दो युवा साथीहरू जोन सुब्बा अनि के पो नाम बोले गणेशजी, हेर्नुहोस् त युवाहरूले एउटा।
गणेश हजुर धन्यवाद तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद है।
है। तपाईँहरूले हाम्रो बिचमा चाहिँ यसरी राम्रो एकदमै नेपालमै पहिलोचोटि तामा र पित्तलबाट बनेको यलम्बरको मूर्ति चाहिँ हामीले प्राप्त गर्न सकेका छौँ। विशेष यसको लागि चाहिँ हाम्रो रोजन आर्ट स्टुडियो, हाम्रो रोजन सर, त्यसै गरी हाम्रो अमिता म्याडम, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
ल welcome, तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ।
तपाईँलाई चाहिँ तपाईँलाई धेरै
हामी चाहिँ मूर्ति पुर्याएर राखेर पनि फर्क्यौँ है। अब धरान पुग्दैछौँ। धन्यवाद सबैलाई हेरिदिनु भयो। भिडियो लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्।
यता कहिले नआएको मान्छेहरूलाई देखाउने भिडियो हाल्यो भने कहाँ हो, कुन ठाउँको भनेर सोध्छ नि।